नेपालका चर्चित कोरियोग्राफर कविराज गजराज दाई चाहिँ यस स्टेजबाट बिदा हुनु भइसकेको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु उपस्थितिको लागि। प्लिज हामी यसरी तपाईँहरू झगडा गर्नुहुन्छ, यसरी तपाईँहरू हुडाबाजी गर्नुहुन्छ भने हामी तपाईँहरूको माझमा चाहिँ निशान पनि, बुद्ध पनि र प्रताप पनि कोही पनि हामी चाहिँ यहाँ स्टेजमा ल्याउन सक्दैनौँ। प्लिज सबैजना शान्तपूर्वक बसिदिनुहोस्, प्लिज हल्ला नगरिदिनुहोस्। तपाईँहरूको हल्लाले हामी आत्तिन थालिसक्यो। अब हामी अर्गनाइज टिमै आत्तिसके पछाडि कसरी प्रोग्राम अगाडि लाने? प्लिज। र ओके, अब म यतिखेर स्टेजमा बोलाउन चाहन्छु धरानकी प्यारी बहिनी विनिता राईलाई म यतिखेर स्टेजमा बोलाउन चाहन्छु। Please Binita Rai, come on the stage and Binita Rai song technician please ready to play. बहिनी हराएको सूचना, हेर्दा राम्री राम्री हिस्सी परेकी, नाम नम्रता खड्का। यदि तपाईँ यो भिडमा हुनुहुन्छ भने नम्रता खड्का तपाईँको साथी या बहिनी तपाईँको
2, 1. Dance floor.
Lakshmi लामालाई बुझाइदिनु हुन अनुरोध गर्न चाहन्छु। विमला लामा प्लिज, तपाईँलाई लक्ष्मी लामाले चाहिँ स्टेजको पछाडि कुरिराख्नु भएको छ र यहाँ
Thank you so much guys. यहाँहरूको यो माया, सद्भाव र सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अबको प्लिज प्लिज अबको केही
मेघना मगरज्यूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि साथ दिइराख्नुभएका तपाईँ भगवान स्वरूपका तमाम दर्शकवृन्दलाई विशेष धन्यवादका मुरी मुरी शब्द कोसेली अर्पण गर्न चाहन्छु। Thank you. र यहाँहरूले देखिराख्नु भएको छ, मैले भनिहालेँ एकदमै गाह्रो भइरहेछ, प्रत्येक व्यक्ति ढल्ने र लड्ने अवस्थामा रहिरहेको छ।
5, 4, 3, 2, 1. Dance floor.
Please please please, hello technician, blast हुनेवाला छ मेरो जवानी, प्लिज ब्लास्ट हुनेवाला छ मेरो जवानी, please. Last song, this is last song. यो चाहिँ मेरो कम्पनीको तर्फबाट यहाँलाई भनौँ न, नृत्य भनौँ न, सोलुसन म्युजिक प्राइभेट लिमिटेडको तर्फबाट प्लिज, एन्ड इभेन्ट म्यानेजमेन्ट सेन्टरको तर्फबाट यहाँहरूको लागि प्लिज।
माया गरिराख्नु भएको तीनजनाको छेउमै उभिएर फोटो खिचिरहेको छु म। निशानमा हान न मलाई। टेलिभिजनमा त यहाँहरूले आवाज सुन्नु भइरहेकै हो, रियलमा चाहिँ उहाँहरू कस्तो बोल्नुहुन्छ होला है?
नेपाल आइडलमा तपाईँहरूको फेभरेट कन्टेस्टेन्ट?
प्रताप दास।
प्रताप दास।
सबैजनाको?
हजुर।
हजुर। प्रताप दासले नै जित्छ होला त?
हजुर, आशा गर्छौँ प्रताप दासले नै जित्छ कि भनेर।
हजुर।
सबैजना प्रताप दासको लागि नै आउनु भएको छ आज यहाँ।
हजुर, प्रताप दास।
प्रताप दास चाहिँ किन मनपर्छ त यहाँहरूलाई, किन जित्छ जस्तो लाग्छ उसले?
उहाँको स्वर पनि राम्रो छ, उहाँको स्माइल, उहाँको गेटअप, उहाँले कन्सर्ट गर्ने पर्फर्मेन्स कस्तो राम्रो छ, त्यसैले प्रताप दास चाहिँ राम्रो लाग्छ। अनि म्युजिक सिङ्गरमा पनि उहाँ राम्रो हुनुहुन्छ, उहाँको अझै म्युजिकहरू पनि छ, त्यसैले राम्रो लाग्छ।
Thank you so much.
Thank you.
एकदमै मिक्स आवाज सुनिरहेको छु मैले। एउटा सल्लाह गरौँ न, एउटा सल्लाह गरौँ कि तपाईँहरू हल्ला गर्नुहोस् कि म बोल्छु, के गर्ने? हल्ला गर्नेहरू एकचोटि पहिला हल्ला गर्नुहोस् ल। पुग्यो कि अझै? फेरि एकचोटि सबैजना है त, 1 2 3। सबै व्यक्तिले तपाईँ यदि प्रशंसा गर्न सक्नु हुँदैन भने डिमोटिभेट पनि नगर्नुहोस् प्लिज। उहाँहरू सबैजना तपाईँहरूमध्ये कोही न कोहीको माया पाएर, भोट पाएर नै टप 3 सम्म पुग्नु भएको हो, मेहनत गरेर पुग्नु भएको हो, राइट? प्रतिस्पर्धा हो, त्यस कारणले एकजना विजेता बन्छ, त्यो रुल हो गेमको। But that doesn't mean कि तपाईँले एउटालाई सपोर्ट गरिराख्नु भएको छ को मतलब यो होइन कि बाँकी दुईटालाई निराश बनाउनुहोस्, राइट? अलिकति सपोर्ट गर्नुहोस्, तपाईँले मन पराएको फेभरेट कन्टेस्टेन्टलाई सपोर्ट गर्नुहोस्। उहाँलाई सपोर्ट गर्नको लागि तपाईँ भोट गर्न सक्नुहुन्छ यदि उहाँ विजेता बनेको हेर्न चाहनुहुन्छ भने। प्रताप दास नेपाल आइडल बनोस् भन्ने चाहने कतिजना हुनुहुन्छ हेर्नुहोस् त। चाहना राखेर मात्र हुँदैन, 1010 टाइप गरेर पठाउनु पर्छ 35225मा, राइट? विथ this म धेरै यहाँहरूको समय लिन चाहदिनँ र समय खेर नपालिकन मञ्चमा साङ्गीतिक प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु र यो पटक यहाँहरूलाई आफ्नो साङ्गीतिक पर्फर्मेन्स मार्फत मनोरञ्जन दिनका लागि म अनुरोध गर्न चाहन्छु नेपाल आइडलका शान निशान। Ladies and gentlemen, please put your hands together for Nishan Bhattarai.
छोरीभन्दा आमा तरुनी थोरै। मलाई एकदम खुसी लाग्यो कि यहाँहरूले यो गीत चाहिँ एकदमै धेरै मन पराइदिनु भयो र अलिकति म विदाउट ट्र्याक यहाँहरूको लागि म सुनाउन चाहन्छु, त्यसपछि मेरो आफ्नो प्रस्तुति दिन चाहन्छु, स्वीकार्नु होला। आमा भन्दा छोरी तरुनी, सबैजनाले गाउनु होला है, सबैजनाले साथ दिनु होला। ठिकै भन्यौ नि, हैन भाइ गल्ती भयो, उल्टो पर्यो नि। अनि के हो त? छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडरले अरे लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले।
Hands together for none other than पोखराका 20 वर्षीय बुद्ध लामा।
सबैजनालाई नमस्ते, नमस्ते। फेरि पनि हजुरहरूलाई चाहिँ मेरो गीत कुन मनपर्छ धेरै? जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई, जितेर गई। यो गीत होइन हो कि होइन?
मध्यरात भइसक्यो, बोतल रित्तियो, माइनस डिग्री ठन्डीले माहौल चिसियो, आऊ नगरौँ नौलो काम। 1 2 3 4।
फेरि भयो ह्याङ नगरौँ न ल्याङ।
मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर बुलेट बाइकमा घुम घुम घुम। मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर बुलेट बाइकमा, सबैले मोटरसाइकलमा पछाडि बसेर बुलेट बाइकमा, मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर बुलेट बाइकमा। हो कि होइन? ताली है ताली।
धरानकी प्यारी बहिनी विनिता राईलाई म यतिखेर स्टेजमा बोलाउन चाहन्छु। Please Binita Rai, come on the stage and Binita Rai song check please. हल्ला नगरिदिनुहोस्, तपाईँहरूको हल्लाले हामी आत्तिन थालिसक्यो। अब हामी अर्गनाइज टिमै आत्तिसके पछाडि कसरी प्रोग्राम अगाडि लाने? प्लिज। र ओके, अब म यतिखेर स्टेजमा बोलाउन चाहन्छु। प्लिज, हामी यसरी तपाईँहरू झगडा गर्नुहुन्छ, यसरी तपाईँहरू हुडाबाजी गर्नुहुन्छ भने हामी तपाईँहरूको माझमा चाहिँ निशान पनि, बुद्ध पनि र प्रताप पनि कोही पनि हामी चाहिँ यहाँ स्टेजमा ल्याउन सक्दैनौँ। प्लिज सबैजना शान्तपूर्वक बसिदिनुहोस्। नेपालका चर्चित कोरियोग्राफर कविराज गजराज दाई चाहिँ यस स्टेजबाट बिदा हुनु भइसकेको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु उपस्थितिको लागि। Please ready to play. बहिनी हराएको सूचना, हेर्दा राम्री राम्री हिसी।